अम्बोटिया चिया बगानमा आज तृणमूल कंग्रेसको एक जरुरी सभा सम्पन्न भएको छ। उक्त सभामा तृणमूल कंग्रेसको बुथ गठन गरियो भने बसेरी बुथ नम्बर 24/217 रहेको छ।
आज अम्बटे बसेरी गाउँ अप्पर अनि लोवर दुईटा बसेरी गाउँ मिलाएर आज हिल तृणमूल कङ्ग्रेसको एउटा बुथ कमिटी गठन भयो र आज मात्रै हाम्रो पङ्खाबारी, लङभ्यू अनि अम्बटे समष्टिको निम्ति हाम्रो संयोजक यानि कि कन्भेनर श्री राजेन्द्र राजपुतज्यूलाई म प्रति प्रधान कोर कमिटी सदस्य अनि खरसाङको चेयरम्यान तृणमूल पार्टीको तर्फबाट उहाँलाई सुम्पिएको छु। र आज प्रथम हामीले यहाँ बुथ कमिटी एउटा गठन गऱ्यौँ, जसको सभापति यहाँ भाइ हुनुहुन्छ अनि सचिव यहाँ बहिनी हुनुहुन्छ। उहाँहरूसँग आज 60-70 जना मान्छे हुनुहुन्थ्यो र आज बुथ कमिटी बन्यो। यो सुरुवात हो। यसरी नै अब प्रत्येक समष्टिको जम्मै बुथमा यहाँ 22वटा बुथ छ यस समष्टिमा, सबैमा बुथ कमिटी इमिडिएटली गर्ने उहाँहरूलाई मैले आह्वान गरेको छु। र आजको सभामा धेरै मानिसको पिर मर्काहरू मैले सुन्नुमा आयो, धेरै घरहरू नबनेको, वालहरू नबनेको, विकासबाट वञ्चित भएको धेरै असुविधाहरू छ यहाँ कमानमा। उहाँहरूको सबै गुनासो मैले सुनेर गएको छु र जुन जुन निकायमा पर्छ उहाँहरूको असुविधाहरू त्यो निकायमा गएर खोजिदिने र भोलिको दिनमा उहाँहरूलाई सुविधा सहुलियत दिलाउने मैले आज जिम्मा लिएको छु। र सबै हाम्रो यो समष्टिवासीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू पनि प्रिपेयर भएर बस्नुहोस्। तपाईँहरूको गाउँघरमा हामी आउँदैछौँ र प्रत्येक जग्गामा बुथ कमिटी गरौँ र यो पहाडलाई विकास गरौँ, विकासको मार्गमा लैजाउँ। यही मेरो शुभेच्छा, शुभकामना अनि आउने नयाँ साल क्रिसमस सबैलाई दुई हात जोडी शुभकामना, शुभेच्छा दिन चाहन्छु। धन्यवाद।